आँखै चिम्लो गरेर कुदाउँछ त यार। उहाँलाई चाहिँ फेरि मतलब छैन, हेलमेट भन्ने कुरा के हो, हेलमेट भन्ने पनि लाउने कुरा हो भनेर भन्छन् होइन। धुलो खुवायो धुलो खुवायो, मुख पनि खोल्नु मन लागेन भने हौ। तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। र हाम्रो यो महेन्द्र माध्यमिक विद्यालय रहेछ। यहाँ भाइ बहिनीहरू पनि यता हेर्न सक्नुहुन्छ, पढ्न आउँदैछन्। उहाँलाई चाहिँ फेरि मतलब छैन, हेलमेट भन्ने कुरा के हो, हेलमेट भन्ने पनि लाउने कुरा हो भनेर भन्छन् होइन। के गर्नु, समस्या यही छ। अब कसलाई सम्झाउने, कसलाई बुझाउने, कसलाई के के भन्ने कुरा हो। अब म बस्दै अब रोक्दै हजुर यसो त गर्नु भएन नि भन्ने कुरा नि हुँदैन। फेरि यिनीहरूले उनीहरूको बाइकको पावर देखाइहाले मलाई, तपाईँको सानो हो भनेर। फेरि अर्को हेलमेट बिनाको छप्री हेर्नु न, छप्री, ओहो त्यसलाई नि परेको छ स्पिड कुदाउन होइन त। 9 बज्ने बेला भएछ। मलाई थोरै बाटो दिनुहोस् ल स्कुटर दाजु, म अलिकति अगाडि जानुपर्ने हो, त्यही भएर मलाई चाहिँ थोरै बाटो दिनु। के ठाउँ रे यो? यो ठाउँको नाम थाहा हुँदैन फेरि। जुरेली, जुरेली भन्ने ठाउँ आइपुगेको छौँ। यहाँ पनि, यहाँ जुरेलीमा चाहिँ बजार छ है, जुरेलीमा चाहिँ बजार छ। 9-10 बजीदेखि स्कुल स्टार्ट हुन्छ त सब। त्यहीहरू भाइहरू स्कुल भन्दा नि विद्यालय, एकदम नेपालीमा बोलौँ न होइन, विद्यालय जाँदै हुनुहुन्छ। झन्डै मोड नपुगे है, झन् मोड चाहिँ पुगिरहेछ। दाइहरू चिलमा बसिरहनु भएको छ, चिलमा हिँडिराख्नु भएको छ। फेरि यता हेलमेट चाहिँदैन, हेलमेट पनि के हो भाइ छन् न एकछिन ल भाइहरू। त्यो बहिनीले त कडै डान्स दिन्छ कि क्या हो, कत्रो बडो हो यो त टिप्पर पनि। हेटौडाको यात्रा त खासै लामो त भइएन, 9 बजे नै आइपुग्नु लागेछ हेटौडा हामी। तर गाडीलाई नि आराम दिनुपर्छ, फेरि बस कर मालिक भन्यो भने चाहिँ मलाई टेन्सन हुन्छ नि त, त्यही भएर आराम चाहिँ दिनुपर्छ गाडीलाई। सामान धेरै बोके जस्तो छ, त्यही भएर कुदाउनु पनि सकेको छैन। सरी है त गाइस, मैले ओभरटेक माथि नै ओभरटेक गरिदिएँ, उता नि ओभरटेक उता नि ओभरटेक। अब यी गाडीले कुदाउने होइन, अब मलाई जित्नु सक्ने होइन, के हो अन्त म यसो पछि पछि हिँडेर कामै छैन, त्यही भएर म अघि अघि हिँडिरहेको छु। यस्तै छ। अब हेटौडा पुगेपछि नि राम्रै छ बाटो अझै, त्यस्तो नराम्रो छैन। त्यहाँबाट नि टल टल टल्किने, ढल ढल ढल्किने बाटो नै छ भनौँ न। अब हल्का धुलो सुलो खानुपर्ने भनेको उता चितवन कटेपछि चाहिँ अनि धुलो खानुपर्छ क्या, नत्र भने त्यो त त्योभन्दा अगाडि त्यस्तो साह्रो धुलो सुलो खाइँदैन। बाटो यस्तै यस्तै हो, पिचै पिच हो, आरामले गइन्छ। फास्ट ट्र्याक चाहिँ एक किलोमिटर छ अरे यहाँबाट। भनेको यो फास्ट ट्र्याक चाहिँ कहाँ जाने फास्ट ट्र्याक हो मलाई थाहा छैन, तर यहाँ फास्ट ट्र्याक पनि खोलेको रहेछ है कताबाट, कहाँको फास्ट ट्र्याक हो, बनि त सकेको छैन होला पक्कै पनि, त्यो चाहिँ मलाई ढुक्कै छु बनेको छैन भनेर चाहिँ।
आँखै चिम्म गरेर कुदाउँछ त यार, टिन्ट गरेर सुन्दैन कि अगाडि अगाडि। हुन त थोरै गल्ती मेरो नि होइन, घुमाएको देख्दा देख्दै चाहिँ हुन त मैले टिकट पार्नुभन्दा अगाडि नै पार्दा पार्दै लुइका लुई सुइका सुई घुमाइदियो होइन। अगाडि पछाडि पनि थोरै हेर्नुपर्छ नि, थोरै मेरो पनि गल्ती भयो, सरी है गाइज। म पनि थोरै वेट गर्नु सक्थेँ, स्पिडमा थियो, मोमेन्टम के लुज गर्ने भनेर कुदाइदिएँ, तर थोरै गल्ती मेरो पनि हो है। ओभरअलमा दुवैजनाको बाहुबली। धुलो खायो धुलो खायो, मुख पनि खोल्नु मन लागेन भने हौ, ग्लासबाट छिरिहाल्छ। त्यही हो क्यारे फास्ट्याग, तर कहाँ निस्किन्छ यो फास्ट्याग चाहिँ मलाई थाहा भएन, तर फास्ट्याग चाहिँ यही हो जस्तो लागिरहेको छ मलाई। कहाँ निस्किने फास्ट्याग चाहिँ थाहा भएन। धुलो पनि टनाटन खुवाउने भयो, गाडी पनि आएको आएकै गर्छ। यही होला फाइनल उकालो भनेको यहाँको। त्यो चाहिँ यस्तो उकालो कमै छ भनौँ न। उता हेटौडाबाट नि सम्मसम्मै बाटो छ, त्यसै उकालो सुकालो यस्तो त्यति हिँड्नु पर्दैन। त्यसै सम्मसम्मै बाटो जान्छ, टेन्सनै छैन त्यसो चाहिँ हामीलाई। यस्तै छ गाइज होइन। यो उकालो पनि खै त, उकालो त सकिँदैन त, अझै बाँकी रहेछ त। त्यहाँ जाउँ, त्यतातिर एकछिन रोक्ने, अनि त्यहाँबाट फेरि फरार हान्नुपर्छ। 9 बज्नु लागिसकेको छ, 52 भइसकेछ। अब यहाँ चाहिँ तल स्याउली बजार हो कि समथिङ त्यस्तै आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। यो सकिसकेपछि त्यही जस्तो लाग्छ। अब हेरौँ, let's see what will be there. मुझको राणाजी माफ कर। ल न गयो है हामी चाहिँ राणाजी। हेरेर चाहिँ मैले क्रस गरेको छु है, तपाईँहरू चाहिँ यसै चाहिँ क्रस नगर्नु होला, किन भन्दाखेरि हेरेर क्रस गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो। हामी कर्तव्यहीन हुनु हुँदैन।
यहाँबाट एउटा स्याउली बजार भन्ने आउँछ लाग्छ, त्यतातिर एकैछिन रोक्नुपर्छ होला जस्तो लाग्छ है। फुर्के चौर आउनलाई हो, फुर्के चौर आउनलाई अब 1 किलोमिटर बाँकी रहेछ। हामी एकैछिन यता स्याउली बजारतिर रोक्छौँ होला है त, त्यस्तै लागिरहेछ मलाई।